के तपाईँ सीई प्रिपेरेसनको लागि सिरियस हुनुहुन्छ? यदि सिरियस हुनुहुन्छ भने यो भिडियो हजुरको लागि। नमस्कार, मेरो नाम अदिश खतिवडा, सीई ऱ्याङ्क 11, हाल म आइओएममा एमबिबिएस पढ्दैछु। धेरै स्टुडेन्ट्सले भन्नुहुन्छ, म पढ्न त पढ्छु तर मेरो मार्क्स नै बढेको छैन, सीईमा नाम निकाल्नै सकेको छैन। अब हामीले बुझ्नुपर्छ कि सीईमा नाम निकाल्नको लागि मिहिनेत मात्रै पुग्दैन। कम्पिटेटिभ एक्जाममा सबै स्टुडेन्टसँग इक्वल टाइम हुन्छ र जो स्टुडेन्टले कम टाइममा धेरै पढी भ्याउँछ, एट the and गएर उसले नाम निकाल्नेछ। म आफू सीई प्रिपेरेसन गर्दाखेरि मलाई लाइभ क्लासहरू कहिले पनि मन परेन, किनभने लाइभ क्लास एकदमै स्लो हुन्छ र इनएफेक्टिभ हुन्छ। त्यही भएर सिलेबस छिटो कम्प्लिट गर्न भनेर म वान सट भिडियोहरू हेर्थेँ। अब वान सट भिडियोमा समस्या के छ? हो, छोटो त हुन्छ, तर उसले बुझाएर पढाएको हुँदैन, इनफ डिटेल कभर हुँदैन। र म जहिले त्यस्तो भिडियोको खोजीमा हुन्थेँ जुन छोटो होस्, बुझाएर पढाओस् र इनफ डिटेल पनि कभर होस्। अब मैले आफ्नो टाइममा त्यस्तो भिडियो कहिले पनि भेटिनँ, तर मैले तिमीहरूको लागि त्यस्तो भिडियो बनाएको छु। केमिस्ट्रीमा पनि धेरैलाई फिजिकल केमिस्ट्री एकदमै गाह्रो लाग्छ। धेरै स्टुडेन्ट्सले भन्नुहुन्छ, अर्ग्यानिक इनअर्ग्यानिक त म जसो तसो गरौँला, तर फिजिकल केमिस्ट्रीमा म कन्फिडेन्ट हुनै सकेको छैन। त्यही भएर presenting you physical chemistry in 27 hours। मैले 27 घन्टामा फिजिकल केमिस्ट्रीको 15वटा च्याप्टर पुरै डिटेलका साथ कम्प्लिट गरेको छु। तिमीले दिनमा 4 घन्टा पढ्यौ भने एक हप्ताभित्र तिम्रो फिजिकल केमिस्ट्री कम्प्लिट हुनेछ। बेसिकबाट बुझाएर पढाएको छु। र डिटेलको कुरा गर्ने हो भने जति डिटेल पढेर, जति फिजिकल केमिस्ट्री पढेर मैले ऱ्याङ्क 11 ल्याएको थिएँ, त्योभन्दा बेसी डिटेल मैले तिमीहरूलाई अहिले पढाएको छु। मैले यो कोर्सको डेमो भिडियो एकेएन केमिस्ट्री फेसबुक पेजमा अपलोड गरेको छु। एकताल डेमो भिडियो हेर्नु, मन पर्यो र किन्न इन्ट्रेस्टेड छौ भने मलाई यो कन्ट्याक्टमा वाट्सएप गर्नु। प्राइसको कुरा गर्ने भने एक्चुअल प्राइस 1900 रहेको छ र अहिले अफर प्राइस घटेर 1600 रहेको छ। And trust me, you will not regret it। मैले अहिलेसम्म कुनै स्टुडेन्टबाट नि नेगेटिभ फिडब्याक पाएको छैन। अब अझै डेमो भिडियो चाहिएमा मैले एउटा फ्री टेलिग्राम च्यानल बनाएको छु। यो च्यानलमा मैले 1 घन्टा 30 मिनटको भोलुमेट्रिक एनालाइसिस, 2 घन्टा 50 मिनटको केमिकल थर्मोडाइनामिक्स अपलोड गरेको छु। साथै स्टुडेन्टको लागि भनेर मैले त्यो च्यानलमा धेरैवटा केमिस्ट्रीको स्टडी मेटेरियलहरू पनि कलेक्ट गरेको छु। यो टेलिग्राम च्यानलको लिङ्क कमेन्ट सेक्सनमा रहनेछ। Thank you very much।
ल भाइ बहिनीहरू, अब हामी के सुरु गर्दैछौँ? एसिड बेस एन्ड साल्ट सुरु गर्दैछौँ। हाम्रो च्याप्टरमा के के छ त? सबभन्दा पहिले हामी कन्सेप्ट अफ एसिड बेस पढ्छौँ, आर्हेनियस, ब्रोन्स्टेड र लुइस बेसको। त्यसपछि हामीसँग के छ? कन्जुगेट एसिड र कन्जुगेट बेस पत्ता लगाउने। त्यसपछि टाइप्स अफ सल्भेन्ट छ, लुइस एसिड र लुइस बेस आइडेन्टिफाई गर्ने, बेसिक स्ट्रेन्थको अर्डर कसरी गर्ने, एसिडिक स्ट्रेन्थको अर्डर। त्यसपछि हामी टाइप्स अफ साल्ट पढ्छौँ अनि लास्टमा हामी एनायनिक एन्ड क्याटायनिक हाइड्रोलाइसिस पढ्छौँ। ठिक, ल अब हामी के पढ्छौँ? Concept of acid and base। हामीसँग तिनवटा कन्सेप्ट छ, होइन त? पहिलो के छ? Arrhenius concept. तिम्रो आर्हेनियस एसिड भनेको त्यस्तो सब्सट्यान्स हो जसले एक्वस सोल्युसन अथवा भनौँ तिम्रो वाटरमा डिजल्भ गर्दाखेरि के गर्छ त? हाम्रो release H plus, hydrogen ion release गर्छ। अनि हाम्रो आर्हेनियस बेस भनेको कस्तो सब्सट्यान्स हो जसले वाटरमा सोलुबल हुँदाखेरि के गर्छ? It releases hydroxyl ion, OH minus release गर्छ, होइन त? अब ब्रोन्स्टेड लरी कन्सेप्ट, होइन, जसलाई हामी प्रोटोनिक कन्सेप्ट पनि भन्छौँ। तिम्रो ब्रोन्स्टेड लरी एसिड भनेको त्यस्तो सब्सट्यान्स हो जसले सल्भेटेड स्टेटमा, सल्भेटेड भनेपछि तिम्रो वाटर नै हुनुपर्छ भन्ने छैन, एमोनिया हुन पायो सल्भेन्टको रूपमा, होइन? सल्भेटेड स्टेटमा के गर्छ त? रिलिजेस प्रोटोन, ठिक छ। र ब्रोन्स्टेड लरी बेस भनेको त्यस्तो सब्सट्यान्स हो जसले सल्भेटेड स्टेटमा रिसिभ्स प्रोटोन, ठिक छ। अब लास्ट हामी चाहिँ लुइस एसिड छ, हामी लुइस कन्सेप्ट छ। लुइस एसिड भनेको त्यस्तो सब्सट्यान्स हो जसले के गर्छ त? हाम्रो रिसिभ्स लोन पेयर। तिम्रो लुइस एसिडको यो जुन ए छ नि, ए फर के हो त? एक्सेप्टर। यसले के गर्छ त? लोन पेयर एक्सेप्ट गर्छ। अनि लुइस बेस भनेको त्यस्तो सब्सट्यान्स हो जसले के गर्छ? डोनेट्स लोन पेयर। भनेपछि यो के हो त? लोन पेयर डोनर हो। ठिक छ कुरा? ल, अब सानो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तिम्रो giving positive means receiving negative। अब के हो त? जस्तै कि मैले एक्सएच लिएँ।
मैले एउटा कुनै आर्हेनियस एसिड लिएँ। आर्हेनियस एसिडले के गर्छ? एच प्लस रिलिज गर्छ र यसले पोजिटिभ चार्ज रिलिज गर्दाखेरि आफू के हुन्छ? नेगेटिभ हुन्छ क्या। भनेपछि तिम्रो माथि हेर त, आर्हेनियस एसिडले एच प्लस रिलिज गर्नु, पोजिटिभ रिलिज गर्नु भनेको के हो त? नेगेटिभ लिनु हो। यसरी बुझ्नु पऱ्यो, होइन? अनि यहाँ फेरि तल हेरौँ, giving negative means receiving positive। जस्तै कि तिमीले आर्हेनियस बेस मैले एक्सओएच लिएँ, होइन त? अब यसमा मैले के गरेँ? नेगेटिभ निकालेँ भन्नाले OH minus hydroxyl ion release गरेँ भनेपछि यहाँ हाम्रो एक्समा के आयो? पोजिटिभ चार्ज आयो। भनेपछि तिम्रो नेगेटिभ निकाल्नु भनेको के हो त? तिम्रो पोजिटिभ आउनु हो। ठिक छ, यो कुरा बुझ्यो? ल, अब अझ अर्को कुरो बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि तिम्रो लुइस कन्सेप्ट जुन हुन्छ, यो एकदमै ब्रोड कन्सेप्ट हो क्या। किन? जस्तै कि तिम्रो आर्हेनियस एसिड बेस हुनको लागि तिम्रो सल्भेन्ट के हुनु पऱ्यो? वाटर हुनै पऱ्यो। वाटर छैन भने आर्हेनियस एसिड बेस भन्न पाइएन। अनि ब्रोन्स्टेडको कुरा गर्ने हो भने वाटर होइन, इन्क्लुडिङ अरू सल्भेन्टहरू, जुनै पनि सल्भेन्ट छ भने तिम्रो ब्रोन्स्टेड लरी एसिड बेस भन्न पाइयो। अनि लुइस कन्सेप्टमा त झन् तिम्रो सल्भेन्टको कुरै छैन, तिम्रो सल्भेन्ट भए पनि हुन्छ, नभए पनि हुन्छ। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो जुन लुइस कन्सेप्ट हुन्छ, त्यो सबभन्दा ब्रोड कन्सेप्ट हो। तिम्रो लुइस एसिड बेसभित्र हाम्रो ब्रोन्स्टेड लरी छ, ब्रोन्स्टेड लरीभित्र हामीसँग के छ त? आर्हेनियस छ। भनेपछि मैले यहाँ के लेख्न पाएँ? All Arrhenius acid base are Bronsted Lowry acid base, तर सबै Bronsted Lowry acid base Arrhenius acid base हुनुपर्छ भन्ने छैन। किनभने आर्हेनियस भनेको वाटर हो, वाटर भनेको सल्भेन्ट हो, अनि ब्रोन्स्टेड लरीले सल्भेन्ट माग्छ, होइन त? त्यसै गरी हामीले के भन्न पाउँछौँ? All Bronsted Lowry acid base are Lewis acid base, but all Lewis acid base are not Bronsted Lowry acid base। ल, एकदमै बुझ्नुपर्ने कुरा हो है त। ल, अब हामी अगाडि बढौँ। ल, अब हामीसँग दुईवटा क्वेसन छ है। Which of the following is Bronsted base? Which of the following is Arrhenius base? तिम्रो अप्सन के छ त? सेम नै छ। अब हामी पहिले के गरौँ त? लिक्विड एमोनिया र लिक्वर एमोनियाको बारेमा बुझौँ, ठिक छ? अब तिम्रो लिक्विड एमोनिया भनेको तिम्रो के हो त? It is aqueous ammonia। भनेको के छ त? तिम्रो जुन एमोनिया छ, वाटरमा डिजल्भ भएको छ। अब वाटरले के को काम गर्छ? एसिडको काम गर्छ। के गर्छ त? आफ्नो एच प्लस के गर्छ? डोनेट गरेर तिम्रो आफू के हुन्छ? ओएच माइनस हुन्छ। भनेपछि यो ओएच माइनस के भयो त? कन्जुगेट बेस भयो। अनि यो जुन NH4 थ्रीले के गर्यो? प्रोटोन रिसिभ गर्यो भने चाहिँ it is base र आफू केमा कन्भर्ट भयो? कन्जुगेट एसिडमा कन्भर्ट भयो, एमोनियम आयन भनौँ। भनेपछि हेरौँ त यहाँ के भइरहेछ। तिम्रो ओएच माइनस रिलिज भएको छ, ओएच माइनस रिलिज भएको छ एक्वस सोलुसनमा भनेपछि यो आर्हेनियस बेस हो। त्यसपछि हाम्रो NH3ले के गरेको छ? प्रोटोन रिसिभ गरेको छ, प्रोटोन रिसिभ गरेको छ भनेपछि यो ब्रोन्स्टेड बेस पनि हो, होइन त? ल, त्यसपछि लिक्विड एमोनिया भनेको तिम्रो के हो? लिक्विड एमोनिया भनेको तिम्रो एमोनिया लिक्विड फर्ममा भनेको यहाँ वाटर छैन, एमोनिया मात्र छ। भनेपछि तिम्रो एमोनिया, एउटा एमोनियाले के गर्छ त? बेसको काम गर्छ। अर्को एमोनियाले के गर्छ? एसिडको काम गर्छ। तिम्रो एसिडवाला एमोनियाले वाटर दियो, I mean proton दियो। त्यसपछि के भयो त? कन्जुगेट बेसमा कन्भर्ट भयो NH2 minus। हाम्रो एमोनियाले एच प्लस पाएर के भयो त? कन्जुगेट एसिड एमोनियम आयन बन्यो। अब हेरौँ त, तिमीसँग के छ त? ओएच माइनस रिलिज भएको छैन भनेपछि यो आर्हेनियस बेस होइन, ठिक छ। अनि त्यसपछि के भएको छ त? एच प्लस रिसिभ गरेको छ भनेपछि यहाँ रिसिभ र डोनेट, प्रोटोन रिसिभ पनि भएको छ अनि डोनेट पनि भएको छ। भनेपछि यो ब्रोन्स्टेड बेस पनि भयो र भन्नुपर्दाखेरि यो ब्रोन्स्टेड एसिड पनि भयो, ठिक छ। ल, अनि हाम्रो नोटमा के लेखौँ? तिम्रो liquid ammonia is used as coolant। अब हामी माथिको क्वेसन गरौँ। ल, माथिको क्वेसन अब सजिलै गर्न पाइयो। Which of the following is Bronsted base?
अब ब्रोन्स्टेड बेस हुनको लागि जुनै पनि सल्भेन्ट हुन पायो भनेपछि both A and B. Which of the following Arrhenius base? Arrhenius हुनको लागि तिम्रो वाटरै हुनु पर्यो भनेपछि तिम्रो लिक्विड एमोनिया मात्रै के हो त? आर्हेनियस बेस भयो। ठिक छ, बुझ्यौ? ल, ओके, अब हामी के पढ्ने? Finding conjugate acid and base. Okay, अब तिमीलाई कन्जुगेट एसिड निकाल्नु छ भने सिम्पल के गर, A for acid, A for add. के एड गर्ने? Add a proton, that is H plus. जस्तै कि एमोनिया छ, यसको कन्जुगेट एसिड निकाल्नु छ, म एच प्लस एड गर्छु र मैले बनाएँ NH4 plus ammonium ion. Ammonium ion is the conjugate acid of ammonia. त्यसै गरी वाटर छ, यसमा पनि मैले प्लस एच प्लस गरेँ, H3O plus आयो, कन्जुगेट एसिड। तिमीसँग H2PO2 minus छ। ओके, यसको कन्जुगेट एसिड निकाल्नु छ, म एच प्लस एड गर्छु, प्लस माइनस काटियो र तिम्रो यहाँ के आउँछ? H3PO2 आउँछ। H3PO2, that is hypophosphorous acid. Okay, अब कन्जुगेट बेस निकाल्न के गर्नु पर्यो त? उल्टो क्या, माथि चाहिँ एच प्लस एड गर्नु पर्यो, तल चाहिँ के गर्नु पर्यो? बी फर ब्याड हैन, ब्याड छ, यहाँबाट प्रोटोन हटाऊ। Okay, B for base, B for bad, you remove H plus. Okay, suppose तिमीसँग एमोनिया छ र तिमीले यसको कन्जुगेट बेस निकाल्नु छ भने म एच प्लसले के गरेँ? निकालेँ, जस कारण अब यहाँ के बाँकी रहन्छ? NH2- रहन्छ। Okay, NH2- is the conjugate base of ammonia. त्यसै गरी वाटर छ, वाटरबाट मैले प्रोटोन झिकेँ र तिम्रो हाइड्रोक्सिल आयन बन्यो। So hydroxyl ion is the conjugate base of water. र अब यो अर्को इन्टाइटी हेर, तिम्रो H2PO2- छ हैन। अब तिमीले यहाँबाट प्रोटोन झिक्न सक्दैनौ। ओके, तिम्रो H2PO2- को कन्जुगेट बेस हुँदैन। अब किन? किनभने तिम्रो प्रोटोन एड गर्न त कहिले पनि समस्या हुँदैन, तर निकाल्दाखेरि तिमीले इन्स्योर गर्नु पर्यो कि त्यहाँ प्रोटोन छ क्या। तिम्रो प्रोटोन निकाल्नको लागि प्रोटोन त हुनु पर्यो हैन, र प्रोटोन कस्तो हुनु पर्यो? It must be replaceable. Okay, कसरी बुझ भन्दाखेरि तिम्रो H2PO2- तिम्रो कहाँबाट आएको? तिम्रो आएको कहाँबाट? H3PO2बाट, which is तिम्रो हाइपोफोस्फोरस एसिड। र यो hypophosphorous acid is a monobasic acid. Monobasic एसिडको meaning के हो? यहाँ तिनवटा हाइड्रोजन छ नि त, तिनवटा हाइड्रोजनमा तिम्रो एउटा हाइड्रोजन मात्रै के छ? रिप्लेसेबल छ। त्यो मात्रै तिम्रो प्रोटोन भएर निकाल्न सकिन्छ, अरू निकाल्न मिल्दैन। भनेपछि तिमीले यहाँबाट एकचोटि प्रोटोन झिक्यौ हैन, र तिम्रो के बनेको छ त? H2PO2- बनेको छ। अब यसमा कुनै पनि रिप्लेसेबल हाइड्रोजन छैन, भनेपछि यहाँबाट तिम्रो प्रोटोन निकाल्ने कुरै भएन। भनेपछि तिम्रो कहिलेकाहीँ के हुन्छ, कुनै कुनै मोलिकुलहरूको चाहिँ कन्जुगेट बेस निकाल्न मिल्दैन। यो कुरा back seat of the mind याद गरिराख। ओके,
ल अब हामीसँग केही क्वेसनहरू छ है। पहिलो क्वेसन के भन्छ? इन the reaction ammonia र water, which of the following constitute conjugate acid conjugate base pair. अब मैले यहाँ रियाक्सन लेखेको छु, तिमीसँग एमोनिया छ, वाटर छ। वाटरले के को काम गर्छ? एसिडको काम गर्छ। आफ्नो एच प्लस के दियो? एमोनियाले दियो। एमोनियाले के को काम गर्यो? बेसको काम गर्यो, ठिक छ। अनि एमोनिया कन्भर्ट हुन्छ केमा? NH4+, that is conjugate acid. अनि हाम्रो water changes to OH minus, that is conjugate base. भनेपछि हाम्रो के छ त? कन्जुगेट एसिड बेस पेयर के छ त? पहिलो भनेको NH3 र NH4+ हुने रहेछ कि त H2O र OH- हुने रहेछ। भनेपछि तिम्रो option number C is the correct answer. अब दोस्रो हामीसँग के छ? Conjugate base of hydrazoic acid निकाल्नु भनेको छ। सबैभन्दा पहिले हाइड्राजोइक एसिड भनेको के हो? तिम्रो एमोनिया भनेको NH3 हो भने तिम्रो हाइड्राजोइक एसिड भनेको N3H हो। अपोजिट छ क्या, एमोनियाको अपोजिट छ। अब यो N3H को अब हामीले के निकाल्नु छ? कन्जुगेट बेस निकाल्नु छ। बी फर के हो त? ब्याड हो। भनेपछि यसमा के गर्नु पर्यो? हाइड्रोजन रिमुभ गर्नुपर्छ। भनेपछि त्यसले माइनस एच प्लस गरेर N3- निकाल्यो। भनेपछि तिम्रो option number C is correct answer. अब अर्को क्वेसन के छ? Which of the following species is an acid and also a conjugate base of another acid.
अब जस्तै कि पहिले त हामीले निकाल्नु पऱ्यो, पहिले त हामीले एसिड हो कि होइन पत्ता लगाउनु पऱ्यो। तिम्रो ओएच माइनस एसिड होइन भनेपछि तिम्रो अप्सन कि त ए, कि त बी, कि त डी, ठिक छ। त्यसपछि अब हामीले के निकाल्नु पऱ्यो? कुन चाहिँ conjugate base of another acid हो। जस्तै कि तिमीले H2SO4 निकाल हेऱ्यौ भने, तिम्रो HSO4 minus हेऱ्यौ भने, तिम्रो H2SO4बाट यदि तिमीले माइनस एच प्लस गर्यौ भने तिम्रो के आउँछ? HSO4 minus आउँछ। भनेपछि तिम्रो HSO4 minus is actually के हो? It is conjugate base of H2SO4, it is conjugate base of another acid। भनेपछि तिम्रो option number A is the correct answer। ठिक छ कुरा? ल,